धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। भजन सङ्ग्रह 37:25 पाउनुभयो सबैले? ल मजाले पढिदिनुहोस् त एकजनाले।
म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन।
आमेन। हेर्नुहोस् त, धर्मी जनको सन्तानहरू त्यागिएको पनि छैन र मागेर खानु परेको पनि छैन। हामी कसको सन्तान हौँ? जिन्दगी जिउँदै गर्दाखेरि विभिन्न किसिमको दुःख र कष्ट चाहिँ आउँछ नै आउँछ। त्यो दुःख र कष्टले तपाईँलाई तल होइन कि तपाईँलाई त्यहाँदेखिबाट उठेर भोलिको दिनमा केही गर्नुपर्ने रहेछ, भोलिको दिनलाई हामीले जो गर्नुपर्ने रहेछ, भोलिको दिनमा हामी माथि जानु छ भने आजै सोच्नुपर्ने रहेछ भन्ने कुराहरू हामीलाई देखाउँछ। कुनै बाटो हिँड्ने व्यक्तिलाई तपाईँले 1000 रुपियाँ दिनुहोस्, सोध्नुहोस् तपाईँले त्यो व्यक्तिलाई, तपाईँ यो 1000 रुपियाँले के गर्नुहुन्छ भन्दाखेरि म आजको छाक टार्छु भन्छ। डाइरेक्ट उसले त्यही नै भन्छ। अब खोइ त कोही कुनै कुनैले भन्ला लाज मानेर, तपाईँले दिनुभयो के गरौँ के गरौँ, यी प्लानै बनाएको छैन भनेर भन्नु। तर तपाईँ हामीले पायौँ भने हामी के गर्छौँ? त्यसकारणले कमिलाको चाहिँ बुद्धि हामीले लगाउनुपर्छ। थाहा छ, 6 महिनाको खाना कमिलाले 6 महिना लगाएर जोडेर राखेको हुन्छ। आज यो संसारमा मानिसहरू सडकपति पनि छन्, अरबपति पनि छन्, तर सडकपति र अरबपतिको सबै कुराहरू मिल्दैन। उसले कैयौँ कुराहरू हुबहु गर्न खोज्छ, तर उसले त्यो पल पल धोका खाइराखेको हुन्छ। हामी जब धनी साथीको सङ्गत गर्छौँ, उनीहरूको सङ्गतले हामीलाई ठुलो ठुलो कुराहरू देखाइदिन्छ। तर हामी जब त्यो ठुलो कुरामा हामी प्रवेश गर्छौँ नि, हाम्रो भित्रको मुटु डराइराखेको हुन्छ। ला मैले त सक्दिनँ कि, नहुने पो हो कि, के पो हुने हो। यो परिस्थितिबाट हामी हरेक गुज्रेका छौँ। किन? किन भन्दा हाम्रो व्यवहारलाई हामीले कन्ट्रोल गरेर आफूमा विश्वास गरेर चलाउन नसकेको कारणले हामी डराउँछौँ। आउँदो दिनमा तपाईँ परमेश्वरको राज्यको लागि के गर्न चाहनुहुन्छ? तपाईँको प्लान मुटुमा त छ, तर भन्न डराउनुहुन्छ। किन? भोलि भएन भने त भनेर। तर परमप्रभुले तपाईँबाट त्यो चाहिँ चाहनुहुन्छ। तपाईँ कुनै पनि बाउआमाले तपाईँलाई झुकिएर जन्माएको चाहिँ होइन। परमेश्वरको योजना पुरा गर्नलाई परमेश्वरबाट बोलाइएको जाति हुनुहुन्छ तपाईँहरू। आमेन। कति मान्छेले भन्छ नि, तिम्रो अस्तित्व के छ, तिम्रो परिचय के हो, खोइ यार संसारमा दुःख पाइरहेको छु। अनि साथी साथीमा मजाकमा चल्छ यो कुरो। तर ख्रिस्ट येशूमा इभन उयो सानो सलोम पनि परमेश्वरबाट योजना राखेर बनाइएको व्यक्तिहरू हो। तपाईँ हामी यहाँ किन खडा छौँ, किन भेला भएका छौँ, किन हामी ख्रिस्टको वचन सुन्नलाई हामी यहाँ छौँ, किन ख्रिस्टको वचनबाट हामी जिउँदैछौँ? अब हाम्रो कर्तव्य र दायित्व चाहिँ के हो त? विशेष गरी तपाईँ हामीले त्यो भागतिर हेर्नुपर्छ। यूहन्ना 14:12 भन्छ, येशूले 12 जना चेला बनाउनु भयो, जम्मा 12 जना। 5000 त जवान र बुढापाका थिए, ती 5000को भिडमा कति बच्चा थिए होला, कति सानसानो केटाकेटीहरू थिए होला, ती गनिएको छैन। तर ती त्यत्रो भिडदेखिबाट उहाँले के गर्नुभयो, 12 जनालाई चाहनुभयो। तर त्यो 12 जनाले उहाँ जब 12 जनालाई उहाँले चुन्नुभयो, चाहनुभयो, पछि 12 जनाले सिङ्गो देशलाई हल्लाएको छ, सिङ्गो पृथ्वीलाई हल्लाएको छ उनीहरू। लुकाको पुस्तक 1 अध्यायको 58 पदमा तपाईँले पाउनुहुन्छ, ज्योतिमा हिँड्ने कोही पनि लरखराउने छैन अरे।
थाहा छ, हामी यो ठाउँमा छौँ, परमेश्वरको छोराछोरी हौँ, हामी धर्मी जन हौँ, हामीले मागेर खानु पर्दैन, हामी डराएर जिउनु पर्दैन। अब त्यो दिन एक समय थियो जबसम्म हामी पुजारी र महायाजकहरूको अधीनतामा हामी रहन्थ्यौँ अनि उनीहरूको बोली अनुसार चाहिँ हामीले के गर्थ्यौँ, हाम्रो पापलाई पवित्रता बनाउने कोसिस गर्थ्यौँ। तर अब त्यो दिन सकिएर प्रभु येशूले नै सदाको लागि के गरिदिनु भएको छ, पवित्रता तुल्याउनु भएको छ। अनि आज तपाईँहरू हिजोको दिनमा गर्न सक्दिनँ भन्ने कुरा आज पनि त्यही गर्नै सक्दिनँ भनेर बस्नुहुन्छ भने गल्ती परम प्रभुको होइन, गल्ती हामी मानिस जातिको, गल्ती हामी मानिस जातिको सोचाइको हो। तपाईँ सोच्नुहोस् न, सोच्दै जानुहोस्, गर्दै जानुहोस्। यो संसारमा तपाईँले काम गर्दाखेरि पनि यदि तपाईँ आत्मनिर्भर भएर अगाडि बढिराख्नुभयो र लडि नै राख्नुभयो त्यो समस्यासँग भनेदेखि त्यो अवश्य तपाईँको जिन्दगीदेखि हटेर जान्छ, जान्छ नै जान्छ। आज हामी यो संसारमा जिउने क्रममा कति ठेस लागेर लडेका छौँ, कति अहिले पनि भौतारिराखेका छौँ, यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भनेर। तर अस्तित्व यही नै हो, जबसम्म हामी परमप्रभुमा पूर्ण हृदयले हामी कायल भएर हामी फर्किँदैनौँ नि, तबसम्म हाम्रो जिन्दगीमा आशिषको ढोकाहरू कमै मात्रामा खुल्छ। येशूको 12 जना चेलामा सबैजना अन्य भाषा बोल्ने थिएनन्, सबैजना पवित्र आत्मा प्रचार गर्ने थिएनन्, सबैजना प्रार्थना गर्ने थिएनन्। पाठ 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 दिएको थियो। आज मण्डली पनि त्यस्तै नै हो। कतिजना अन्य भाषा बोल्नुहुन्छ, आज कतिजना चाहिँ प्रार्थना गर्नेको योद्धा हुनुहुन्छ, कतिजनालाई परमप्रभु हृदयमा बोल्नुहुन्छ तँलाई म भोलिको दिनमा यो बनाउँछु भनेर। तर भित्र एक किसिमको भनौँ न मानिसलाई डरले खाइराखेको छ। मैले बोलेँ भने हुँदैन कि, मैले बोल्दाखेरि मानिसले सुन्दैन कि, मैले बोल्दाखेरि मानिसले वास्ता नगर्ने हो कि। नगरोस्। येशूले बोल्दा पनि 5000 भिडमा सबैले वास्ता गरेका थिएनन्, 12 जनाले मात्रै वास्ता गरेका थिए। जसले वचन पालना गर्छ, जो परमप्रभुमा तृषित हुन्छ, त्यसको जिन्दगी चाहे अगाडिको विश्वासी होस् चाहे पछाडिको विश्वासी होस्, उसको जिन्दगी उन्नति र प्रगतितिर गइराखेको छ। जसले मान्दैन नि त्यसले भनोस् म बोर्न क्रिस्चियन हुँ भनेर, त्यो आज पनि यहीँ भोलि पनि यहीँ। जतिसुकै घमण्ड गरोस्, दिनको 3 चोटि प्रार्थना गर्छु भनोस्, केही फाइदा हुँदैन। त्यसकारणले तपाईँ धर्मी, तपाईँ पवित्र, तपाईँ परमेश्वरको सन्तान भएको कारणले म भन्छु 2021 मा तपाईँको जिन्दगी जस्तो बिते तापनि 2022लाई तपाईँले आजैबाट सोच्नुहोस् उज्जवल भविष्य भएको। यहाँ धनी हुन मन नलाग्ने मान्छे कमी नै होला। काम बिनाको विश्वास मरितुल्य हुन्छ याकुबको पुस्तकमा। यदि तपाईँको बिजनेस छैन, तपाईँको काम छैन भनेदेखि तपाईँ जतिसुकै धुरीमा बसेर भन्नुहोस् संसारको पापीको धन म कहाँ आउनेछ भनेर बेसगरी उफ्री उफ्री कराउनुहोस् न, केही कामको लाग्दैन, केही कामको लाग्दैन। तपाईँको कामबाट परमप्रभुले आशिष दिनुहुन्छ। राइट? बुझ्दै हुनुहुन्छ? जब तपाईँको एउटा माथि उठ्ने बाटो मात्रै हो, पानीको ब्याप्टिजम जस्तै संसारको रीतिलाई पुरा गर्नलाई येशूले पनि लिनुभयो। तपाईँ 15,000 स्यालेरी खानुहुन्छ अहिले यो देशमा भने नि, यो नेपालमा भने नि, तपाईँको बिहान र बेलुका गाडी भाडा महिनामा 1500देखि 2000, कुनै दिन गाडी पाउँदैन, ट्याक्सीमा आउनुपर्छ, एकैचोटि 400-500 लिइदिन्छ। 2500देखि 3000 गाडी भाडा। तपाईँले खाजा खानु पर्यो, खाजाको महिनाको 3000, 6000, 7000, कोठा भाडा तिर्नु पर्यो 3000, 10,000, अब बाँकी बस्यो कति? 5000। 5000मा तपाईँ के गर्नुहुन्छ?
5000 मध्ये 2000 को त महिनाको चुइगम खाइदिनुहुन्छ होला, हो, बाँकी बस्छ 3000। लास्टमा केही काम गरौँ भनेर हेऱ्यो, खल्तीमा हात हाल्यो, जम्मा 3000 निस्किन्छ। त्यो 3000ले आएको आँटलाई पनि मार्छ। तर सधैँ त्यसैमा भर परेर होइन कि अब तपाईँले त्यहाँबाट निस्केर चाहिँ के गर्नु पर्यो, आफ्नो बिजनेसलाई सोच्नु पर्यो। लगानी गर्नुहोस्, विभिन्न करेन्सीहरू चलेको छ, थोरै रिस्क लिनुहोस् न यार। आजभोलि कति करोडौँ खाएर त गइसक्यो भने जब 2-3 लाख लगानी गर्नलाई कुनै ठुलो कुरो होइन। ऋण मागेर गर्नु भने 200 दिनमा त्यसको तपाईँको ट्रिपल भएर आउँछ कि। अनि परमप्रभुले ती सबै गरिबीको बोझहरू हामीबाट उठाउनको निम्ति ख्रीष्ट येशूलाई यो संसारमा पठाउनु भएको। हाम्रो भित्रको हारेको हिम्मतलाई फेरि पुनश्च जगाउनको निम्ति, फेरि पुनश्च बलियो बनाउनको निम्ति येशू यो संसारमा आउनु भएको। हामी रोगदेखि बाहिर निस्किनको निम्ति येशू यो संसारमा आउनु भएको। हाम्रो उन्नति र प्रगतिको लागि येशू यो संसारमा आउनुभयो। यर्मिया 29:11 पद अनुसार चाहिँ तपाईँलाई कुन योजना राख्नु भएको छ परमप्रभुले, त्यसलाई चाहिँ तपाईँले खोज्नुपर्छ। यो बडा दिनको क्रिसमस, येशू जन्मोत्सवको मेन पार्ट चाहिँ यो हो। म येशूको राज्यमा छु, येशूसँगै छु, ममा येशूले कुन योजना राख्नु भएको छ सो म थाहा पाउनेछु। यो संसारको समय नि एकदम छोटो छ, छोटो छ। के रे? नजिकको साथीलाई भन्नुहोस्, ख्रिस्टको राज्यमा तपाईँको समय छोटो छ भनेर। नसकिने समय अनन्तको राज्य हो, परमेश्वरको राज्य। तर यहाँबाट चाहिँ हामी शरीरमा जानु नै पर्छ, चाहे तपाईँ 100 वर्ष किन नबाँच्नुहोस्, ख्रिस्टको योजनालाई तपाईँले जान्न खोज्नु हुन्न भने नि तपाईँ धरतीको बोझ हो, धरतीको बोझ हो। बुढाबुढी भएपछि नि स्ट्यान्डर्ड परिवारमा तपाईँ जानुहोस्, हाइफाई क्वालिटीको परिवारमा तपाईँ जानुहोस्, सासू ससुरा बुढाबुढी भयो भने नि के भन्छ थाहा छ? यिनीहरू गनाउँछ, यिनीहरू अलग्गै राख्नुपर्छ, साथीको अगाडि बेइज्जत हुन्छ अरे। हेर हेर हेर, त्यही फरियाको टालोमा गुटमुटेर हुर्किएर होइन, त्यही आमाको धोतीको चाहिँ के कट्टु बनाएर लगाइदिएर हुर्काएको छोराछोरीले आज तिनै बाबुआमालाई चाहिँ के भन्दैछ, गनाउने रे, लाज मर्नु हुन्छ रे, त्यस्तो रे। खोइ विकास भएको मानिसको सोच। यदि उनीहरूले 5000को ड्रेसअप गर्छ भने 2000को बाबुआमालाई ल्याइदिँदा बाबुआमा कति खुसी हुन्छ। अनि त्यो घर गनाउँछ? गनाउँदैन नि। तर उनीहरू आफैमा मात्र बिजी हुन्छन्, अरूलाई वास्ता गर्दैन। अनि त्यो बाबुआमालाई गनाउने र गरिबीको ठेलामा कसले पुर्याए? छोराछोरीले हो। तर हाम्रो येशू त्यस्तो हुनुहुन्न। आफू मर्नुभयो र हामीलाई बचाउनु भयो के। अब तपाईँ बाँच्नुको उद्देश्य छ यो संसारमा, यसलाई पुरा गर्नै पर्छ।